जेनजी आन्दोलनका कारण भौतिक रूपमा गुमनाम जस्तै भएका नेकपा एमालेका नेता कार्यकर्ताहरू अब बिस्तारै जुर्मुराउन थालेका छन्। आन्दोलनका कारण भग्नावशेष बनेको नेकपा एमालेको भवनमा झण्डा टाँग्दै नेताहरूले राजनैतिक गतिविधि अघि बढाउन थालेका हुन्। आफूहरू फेरि उठ्ने प्रण गर्दै नेताहरूले चहल पहल बढाएका छन्। एमाले सहित अन्य राजनैतिक दलहरूले असोज 3 गते पर्ने संविधान दिवस भव्यतापूर्वक मनाउने तयारी गरेका छन्। नेपालको संविधान बनेको एक दशक पूरा भएको अवसरमा नेताहरू यसलाई भव्य तरिकाले मनाउने तयारीमा छन्। अझ विशेष गरी जेनजी आन्दोलनपछि संविधानभन्दा बाहिर गएर संसद विघटन गरी अन्तरिम सरकार गठन गरेसँगै पुराना राजनीतिक दलहरू किनारा लागेका छन्। दुःखले बनाएको संविधानलाई जोगाउन पर्ने भन्दै नेताहरू संविधान दिवस मनाउन अघि बढेका हुन्। महासचिव शङ्कर पोखरेलले भदौ 30 गते परिपत्र जारी गर्दै 2072 सालको संविधान नेपालको सार्वभौम सत्ता सम्पन्न ऐतिहासिक उपलब्धि भएको भन्दै यस दिवसलाई पार्टी स्तरबाट विशेष कार्यक्रमसहित मनाउन आग्रह गरेका छन्। मंगलबार एमाले नेता महेश बस्नेतले पनि पार्टी मुख्यालय च्यासलमा बोल्दै दशौं हजार नेता कार्यकर्ता उपस्थित गराएर पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई स्वागत गरेर संविधान दिवस मनाउने बताएका छन्। उनले अन्य दललाई समेत आमन्त्रित गरेका छन्। जेनजी आन्दोलनका कारण बस्नेतको घर, उनको पार्टी कार्यालय ध्वस्त भए पनि उनको मनोबल भने गिरेको देखिँदैन। उनी झन् उग्र रूपमा प्रस्तुत भइरहेका छन्।
असोज 3 गते संविधान दिवस छ। नेकपा एमाले यही पार्टी कार्यालय प्राङ्गणमा शानदार ढङ्गले संविधान दिवस मनाउँछ। पार्टी अध्यक्ष लगायतका सबै नेताहरू संविधान दिवसमा सहभागी हुनुहुनेछ। हामी अन्य पार्टीसँग पनि छलफल गर्दैछौँ। कङ्ग्रेस, माओवादी, अरू साथीहरू पनि संविधान दिवस आउनुभयो भने पार्टी कार्यालयको भेन्यू चेन्ज हुन सक्छ, हामी तपाईँलाई इन्फर्म गराउँछौँ। त्यसै गरी हामी भोलि र पर्सिभित्र उपत्यकाभित्र एउटा विशेष कार्यक्रम गर्छौँ। त्यो कार्यक्रममा दसौँ हजार युवाहरू हामी पहिचान गर्छौँ। तपाईँ सबै साथीहरूले त्यो कार्यक्रमको नोटिस गरेर राख्नुहोस्। के हो एमाले, के हो युवा सङ्घ भन्ने कुराको प्रमाणित गर्ने गरी हामी कार्यक्रम गर्छौँ।
जेनजी आन्दोलनपछि एमाले नेता महेश बस्नेत झन् आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनले आफूले कानून हातमा लिने काम सुरु गरेको भन्दै जेनजीको नाममा अपराध गर्नेमाथि कारवाही सुरु गरिएको बताएका छन्। चोरी, लुटपाट र आगजनी गर्ने, सार्वजनिक सम्पत्ति नष्ट गर्ने र प्रहरीमाथि आक्रमण गर्ने व्यक्तिहरू विरुद्ध digital generation force DG force गठन गरेर कारवाही सुरु गरिएको बताएका छन्। भदौ 24 को आन्दोलनको निशानामा बस्नेतको घर पनि परेको थियो। उनको घर आन्दोलनकारीले जलाएका थिए। घरको अवस्था बुझ्न पुगेका युट्युब च्यानलसँग कुरा गर्दै बस्नेतले यस्तो अभिव्यक्ति दिएका थिए।
जेनजी भनेकै आतङ्क, जसरी हिजो वाइसिएल आतङ्ककारी थियो, हिजो माओवादी आतङ्ककारी लुटेर बैङ्क लुटे ठग्ने 10 वर्ष माओवादीले गरे भन्दा 2 दिनमा यिनीहरूले बर्बाद गरेर। त्यही भएर जेनजीलाई आतङ्ककारी नबनाऊ भन्छन् हाम्रो साथीहरू। जेनजी भनेकै आतङ्ककारी हो। ल 10 चोटि 20 चोटि 50 चोटि भन्छु म। जो आन्दोलनमा सिंहदरबार जलाए ती आतङ्ककारी हुन्। जो नवयुवाहरू छन् तिनीहरू देशको पक्षमा छन्, देशलाई माया गर्छन्, तिनीहरू आतङ्ककारी होइनन्। र यी सबै आतङ्कवाद मिलाउने चाहिँ जेनजी नामको आतङ्ककारी हुन्। कहाँ छ महेश? ल यी ओपन सार्वजनिक रहेछ, भ्रष्टाचार गरेछ, ल भ्रष्टाचार छानबिन गर ल भने त मैले हिजो छानबिन गर, बिचमा तरबार राख, पुष्टि गरे काटिन तयार भएन भने काट्न पनि तयार गर्नुपर्छ। ल एमाले हो, एमाले हो, हामी एमाले हो। ल हिजो पनि हो, आज पनि हो, भोलि पनि हो। केपी ओली नभन्नु अरे, केपी ओली राष्ट्रिय पिता हो, राष्ट्रियताको संरक्षक हो, विकासको नेता हो, समृद्धिको नेता हो। केपी ओली प्रधानमन्त्री भएर केपी ओली बा हुने होइन, केपी ओली साँच्चीकै नेता भएर बा हुने। सङ्कट पनि केपी ओली बोकिन्छ, मरेछन् भने पनि केपी ओलीलाई श्रद्धा मानिन्छ। को चाहिँ केपी ओली?
महेश बस्नेतका अभिव्यक्तिहरूले समाजलाई अराजक शैलीमा लैजान उक्साइरहेको छ। एउटा जिम्मेवार पार्टीको नेताले कानून हातमा लिने अभिव्यक्ति दिँदा र त्यस्तै व्यवहार प्रदर्शन गर्दा समाजलाई हिंसाको बाटोतर्फ डोर्याउन उद्धत गराएको जानकारहरूको टिप्पणी छ।